जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन गर्ने निर्णयले सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षतालाई समाप्त पार्ने तथा लोकतन्त्रलाई नै धरापमा पारेको अध्यक्ष उपेन्द्र यादवले बताउनुभयो। जनता समाजवादी पार्टी नेपालद्वारा माघ 21 गते ललितपुरमा आयोजित लिम्बुवान राष्ट्रिय सम्पर्क समितिको समायोजन कार्यक्रममा अध्यक्ष उपेन्द्र यादवले सो कुरा बताउनु भएको हो।
संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर असंवैधानिक तरिकाले संसदमा प्रतिनिधि सभालाई भङ्ग गराउनु भएको छ। जुन कदम अलोकतान्त्रिक त हुँदै हो, त्यसले प्रतिगमनतर्फ बाटो खोलेको छ। प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन गर्ने जुन निर्णय हो, यो असंवैधानिकमा त हुँदै हो र यो संविधानमाथिकै प्रहार हो। संविधानमाथि मात्रै प्रहार भए त ठाउँ थियो, तर यो लोकतन्त्रमाथिकै प्रहार हो। यसले यसको भित्री रहस्य भनेको सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षतालाई समाप्त पार्ने हो र मुलुकलाई, लोकतन्त्रलाई धरापमा पारेको छ र बिस्तारै बिस्तारै मुलुकलाई पछाडितर्फ धकेल्ने प्रयास भएको छ,
मुलुकको अर्थतन्त्र धराशायी भएको चर्चा गर्दै अध्यक्ष उपेन्द्र यादवले 13 लाख युवा युवतीहरूले रोजगारी गुमाइसकेको र कोरोना महामारीका कारण दैनिक ज्यालादारीमा गुजारा गर्ने तथा विपन्न समुदायलाई सरकारले राहत वितरण गर्न नसकेको आरोप लगाउनु भयो।
धकेल्ने प्रयास भएको। यस्तो बेलामा यो प्रतिगमनकारी कार्य भयो, जुन बेलामा मुलुक कोरोनाका कारणले आक्रान्त भइरहेका छन्, बटाबट मानिसहरू मरिरहेका छन्। त्यति मात्रै होइन, लाखौँ युवा युवतीहरू झन्डै 13 लाखको हाराहारीमा रोजगारी गुमाएका छन् र विपन्न वर्गहरू जो बिहान बेलुका मेहनत गरेर आफ्नो जीवनयापन गर्थे, आज भोक भोकै मर्ने घटनाहरू आइरहेका छन् र अत्यन्त कष्टकर जीवन बाँच्नु परेको अवस्थामा मुलुकको अर्थतन्त्र करिब करिब धराशायी भइसकेको छ। यस्तो बेलामा आवश्यकता थियो कि जनतालाई बचाउनलाई कोरोना विरुद्धको लडाईँ लड्ने, जनताको स्वास्थ्य उपचार र दैनिक काम गरेर खाने ती निम्न वर्गका मजदुरहरूलाई राहत उपलब्ध गराउने र खस्किँदै गएको, धराशायी हुँदै गएको मुलुकको अर्थतन्त्रलाई जोगाउने र यसका साथसाथै मुलुकमा जुन सामाजिक, सांस्कृतिक, जातीय विविधता छ त्यसलाई सम्बोधन गर्न, सङ्घीयतालाई व्यवहारमा कार्यान्वयन गर्नुपर्ने, समावेशितालाई सुनिश्चित गर्दै अगाडि बढ्नुपर्ने र थुप्रै परिवर्तित राजनीतिक सन्दर्भमा ऐनहरू बनाउनु पर्ने, यत्रो मुलुकको ऐतिहासिक कार्यहरू, यति ठुलै जिम्मेवारीहरू र गर्नै पर्ने कार्यहरू हुँदाहुँदै यी कार्यहरूलाई नगरिकन संसद विघटन गर्नु भनेको वास्तवमा भन्ने हो भने देश र जनताप्रति धोका भएको छ। जनताले जुन मत दिए त्यसप्रति धोका र सिङ्गो राष्ट्रप्रति नै आघात पुर्याउने कार्य प्रधानमन्त्रीजीले गर्नुभएको छ।
अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको अवस्थामा वैशाखमा चुनाव हुन नसक्ने दाबी गर्नुभयो।
र अब उहाँले प्रधानमन्त्रीजीले गर्नुभएको र अब उहाँले यो वैशाखमा चुनाव गराउँछु भनेर भन्न पनि छोडिसकेका छन्। अहिले त चुनाव वैशाखमा हुँदैन, उहाँले गराउन पनि सक्नुहुन्न, गराउने अवस्था पनि छैन र वातावरण पनि छैन। चुनाव पनि नहुन सक्ने, संसद पनि भङ्ग भएको बेला खास गरी भन्ने हो भने कानुनी राज्य नै हराएर जान्छ। सिभिल ल जुन छ त्यो नै कार्यान्वयन नहुन सक्ने अवस्था आउँछ।
जनताले गरेको लामो सङ्घर्ष पश्चातको प्राप्त उपलब्धिहरू तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै समाप्त हुने चर्चा गर्दै मुलुक निरङ्कुशतातर्फ जाने सङ्केतहरू देखा परेको अध्यक्ष उपेन्द्र यादवले औल्याउनु भयो।
र जब वास्तवमा कानुन कार्यान्वयन हुने अवस्था रहन्न, कार्यान्वयन हुने अवस्था रहन्न, त्यस अवस्था र वैधानिक संस्था पनि रहन्न, निर्वाचन हुने सम्भावना पनि हुँदैन। यस्तो अवस्थातिर जानी बुझिकन लगिराखेका छौँ, जहाँ यस्तो अवस्थामा मुलुक फस्न पुग्छ। विगतमा लामो समयदेखि बलिदान दिएर सङ्घर्ष गरेर प्राप्त भएको उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै समाप्त हुने, लोकतन्त्र नै समाप्त हुने र निरङ्कुशता अगाडि आउने, निरङ्कुशता अगाडि आउने सङ्केतहरू देखा परेका छन्। हिजो अस्ति भएको सडकको मार्च पनि निरङ्कुशताको सङ्केत नै हो। बख्तरबन्द गाडी सडकमा दौडिन थाल्यो भने त्यसमा धेरै शङ्का गर्ने ठाउँहरू हुन सक्छ। त्यसले के भन्दाखेरि लोकतन्त्र पनि सिद्धिने, परिवर्तन पनि सिद्धिने, मुलुक राजनीतिक रूपले अत्यन्त अस्थिर, अन्यल र जटिल हुने, अर्थतन्त्र चौपट हुने अवस्था भनेको कुनै पनि देशको जनताको लागि, मुलुकको लागि योभन्दा दुर्भाग्यपूर्ण अवस्था के होला र? त्यतातर्फ मुलुकलाई लान खोजिएको छ। र अब यसरी मुलुकलाई बर्बाद हुन दिने, जनताको अधिकारलाई गुम्न दिने खतराबाट जोगाउनका लागि यो जुन त्यसका दुईटा उपायहरू छन्। एउटा उपाय भनेको यो प्रधानमन्त्रीको असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदमको खारेज गर्ने र संसद पुनर्स्थापना गर्ने। संसद पुनर्स्थापना हुने बित्तिकै असंवैधानिक कार्य गर्ने, लोकतन्त्रको विरुद्धमा कार्य गर्ने, देशलाई बर्बाद गर्ने प्रधानमन्त्रीलाई संसदबाट हटाएर मुलुकलाई फेरि सही बाटोमा या लोकतन्त्रको लिकमा ल्याउने,
जनताको अदालत भनेको सबभन्दा ठूलो अदालत भएको चर्चा गर्दै जनताको अधिकार नै खोसिने अवस्था आयो भने अधिकार प्राप्तिका लागि जनता समाजवादी पार्टी नेपाल जनताको अदालतमा जाने अध्यक्ष उपेन्द्र यादवले चेतावनी दिनुभयो।
यो एउटा पक्ष।
सर्वोच्च अदालतले के गर्ला? सर्वोच्च अदालतले के गर्ला उसको काम हो। तर दुनियाँमा सबभन्दा ठुलो अदालत भनेको जनताको अदालत। यदि प्रतिगमनलाई नै निरन्तरता दिने र जनताको अधिकार खोसिने अवस्था आयो भने जनताको अधिकारको प्राप्तिका लागि परिवर्तनलाई जोगाउने र बाँकी अधिकार प्राप्तिका लागि हामी जनताका अदालतमा जान्छौँ। प्रतिगमनका विरुद्ध हामी जनअदालतमा जान्छौँ। जनअदालत भनेको जनसङ्घर्ष, जनआन्दोलनको माध्यमबाट हामी प्रतिगमनलाई परास्त गरेरै छोड्छौँ।
जनता समाजवादी पार्टी नेपालका नेता रकम चेम्जोङले नेपाली राजनीतिमा कङ्ग्रेस र कम्युनिस्ट जनताको हित विपरीत रहेको चर्चा गर्दै जनता समाजवादी पार्टी नेपाल नै नेपाली राजनीतिमा उदाउँदो शक्ति रहेको बताउनु भयो।
बहुदलीय प्रजातन्त्र स्थापना भएपछि लगातार रूपमा काङ्ग्रेस कम्युनिस्टले कहिले काङ्ग्रेसले कहिले कम्युनिस्टले शासन गर्दै आएका छन्। बहुमतको शासन गरेका छन्, कहिले कहिले चाहिँ अल्पमतको शासन गरेका छन्। तर हामीले देखिरहेका छौँ 2048 सालमा पहिलो संसदीय निर्वाचन भयो, पूर्ण बहुमत नेपाली काङ्ग्रेसले प्राप्त गर्यो, तर त्यो संसद पुरा टिकेन। त्यसपछि 51 सालमा फेरि निर्वाचन भयो। त्यो 51 सालको निर्वाचनबाट स्थापित भएको संसद पनि पूर्ण रूपमा टिक्न सकेन।
समायोजन कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य जयराम यादव, नेता रत्न विक्रम स्याङबो, प्रदेश नम्बर 1 सम्पर्क समिति इन्चार्ज गोपाल राज राई लगायतका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिगमन कदमको विरुद्ध सशक्त जनसङ्घर्ष गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा केन्द्रीय सदस्य रेखा यादवले नवप्रवेशी नेता तथा कार्यकर्ताहरूलाई शपथ ग्रहण गराउनु भएको थियो भने अध्यक्ष उपेन्द्र यादव तथा कार्यकारिणी सदस्य रकम चेम्जोङले खादा तथा टीका लगाई स्वागत गर्नुभएको थियो। महेन्द्र बहादुर राईको अध्यक्षतामा आयोजित समायोजन कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव प्रमुख अतिथि तथा कार्यकारिणी सदस्य रकम चेम्जोङ विशिष्ट अतिथि हुनुहुन्थ्यो।